छौँ। र आज हामी परमेश्वरको वचन चाहिँ हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण वचन छ, किनभने तपाईँ परमेश्वर अब जब तपाईँ र म हाम्रो परमेश्वरसँगको समय बिताउने समय हो यो। यो परमेश्वरसँग अब एकदमै नजिक भएर जिउने, एकदमै इन्टिमेसी रिलेसनसिप चाहिँ राख्नुपर्ने समय हो यो। र आज म तपाईँहरूलाई आजको विषय छ ready for the end time, prepare for the end time. बुझ्नुभयो नि? अब चाहिँ के भने अन्तिमको घडीको निम्ति चाहिँ त्यो घडीलाई चाहिँ अब हामी त्यो लिनको निम्ति चाहिँ तयार हुनुपर्छ। अन्तिमको समय आइसक्यो, अन्तिमको समय आइसकेको छ। किन भन्दा चाहिँ अब Jesus is coming soon. Hallelujah. अब prepare for the end time, अन्तिमको घडीको निम्ति तयार बस्नुहोस्, किनकि बाइबलमा भएका कुरा एउटा बिन्दु पनि टलेर जाने छैन भनेर मत्ती 24 को अध्यायले भन्छ। एउटा बिन्दु पनि टलेर जाने छैन। येशू चाहिँ आउनु हुँदैछ। येशू ख्रिस्ट, Jesus is coming soon. येशू अब चाँडै आउनु हुँदैछ। So prepare for the end time. हामीलाई मत्तीको पुस्तकले भन्छ है, तपाईँले त्यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ, ready for the end time, Jesus is coming soon. हामी मत्तीको पुस्तक अलिकति पाठ गर्नेछौँ। तपाईँले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। तपाईँहरू सबैजना बाइबल बोक्नु हुँदो रहेछ, धन्यवाद। साह्रै राम्रो बानी रहेछ तपाईँहरूको, सबैको हातमा बाइबल देखिरहेको छु मैले। ओके, म तपाईँलाई मत्तीको 24:6 देखि जस्ट पाठ मात्रै गरिदिनेछु। यहाँ यस्तो लेखिएको छ, तिमीहरूले युद्धहरू र युद्धका हल्ला सुन्नेछौ, तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। एकले अर्कालाई कमजोर बनाउनको निम्ति, एकले अर्कालाई मार्नको निम्ति, एकले अर्कालाई नष्ट पार्नको निम्ति चाहिँ आज राष्ट्रहरू चाहिँ तयारी अवस्थामा छन्, युद्धको निम्ति तयारी अवस्थामा छन्। यस कारणले गर्दा युद्धको कुराहरू हामी सुनिरहेका छौँ अनि हामीलाई न्युजहरू हेर्दा डर लाग्छ। अहिले तपाईँको रुस र तपाईँको चाहिँ युक्रेनको बिचमा यति ठुलो युद्ध भइरहेको छ। मैले अहिले तपाईँलाई स्क्रिनमा देखाउने छु प्रिय, त्यहाँ माथि स्क्रिनमा हेर्नुहोस्। अहिले युद्धको समय यति दुःख छ। पुटिन र जो रुसको राष्ट्रपति र जेलेन्स्की भन्ने चाहिँ जो चाहिँ युक्रेनको राष्ट्रपति त्यहाँ फोटोमा देख्नुहुनेछ। अनि त्यहाँको घरहरू हेर्नुहोस्, सुन्दर सुन्दर घरहरू, त्यो सुन्दर सुन्दर घरहरू आज भग्नाशेष, आज त्यहाँ चाहिँ पुरा त्यो चाहिँ ओडार जस्तो भएको छ, सबै जलेर खरानी भइसकेको छ। आज आर्मीहरू चाहिँ ज्यानको माया मारेर चाहिँ उनीहरू चाहिँ कुदिरहेको छ, उनीहरू चाहिँ एकले अर्कालाई मार्नलाई कुदिरहेका छन्। रुसकोले भेट्यो भने युक्रेनकोलाई मार्ने, युक्रेनको भेट्यो भने मार्ने। अब त्यहाँ चाहिँ कुनै कुरा पनि हामीले राम्रो सुनेका छैनौँ। यति मान्छे हताहत भएर, यति मान्छेले देश छोडे अरे, यति मान्छे चाहिँ मरे अरे, यति आर्मी मरे अरे, यति चाहिँ यस्तो भयो अरे भन्ने कुराहरू सुन्दाखेरि तपाईँ र म कोही पनि खुसी छैनौँ। हाम्रो हृदय दुखेको छ। त्यो नानीहरूको अवस्था हेर्नुहोस् त, त्यो आमाको अवस्था हेर्नुहोस् त। युद्धले कहिले पनि मानव जातिलाई फाइदा गर्दैन प्रिय। म यी कुराहरू बनाउँदै गर्दा मेरो आँखाभरि आँसु भइरहेको थियो। मैले यो के अरे यो जुन पावर पोइन्ट बनाउँदै गर्दाखेरि मैले वचन, अब म प्रभु, म अब हाम्रो मेरो मण्डली, मेरो परिवार, अब दोस्रो आगमन अब तपाईँको चाँडै हुँदैछ, म प्रिपेयर हुनुपर्छ, मेरो मण्डली प्रिपेयर हुनुपर्छ। अब हामीले यी कुराहरू देखिरहेका छौँ, भोगिरहेका छौँ। आज अरूले भोग्दाखेरि हाम्रो हृदय टुटिरहेको छ, हाम्रो आँखाबाट आँसु झरेको हामी थाहा पाइरहेका छैनौँ। किनभने मानव हौँ हामी। मानवले मानवको चाहिँ आज पीडाले चाहिँ हामीलाई दुःख दिन्छ, चोट दिन्छ प्रिय। आज त्यहाँ म देखिरहेको थिएँ, मैले बनाउँदै गर्दाखेरि मैले मेरो श्रीमतीले देख्छ भनेर, मेरो के अरे मेरो छोरीहरूले देख्छ भनेर म लुकी लुकी बनाइरहेको थिएँ कि म रोइरहेको थिएँ। रुँदै मैले आँसु सरित भएर मैले यो फोटोहरू अपलोड गरेँ प्रिय। तपाईँहरूलाई पनि देखाउनु छ। हामी अस्ति शुक्रबारको दिन केही परिवारहरू आएर उता कोठामा बसेर हामी 1 घन्टा रोयौँ प्रिय, 1 घन्टा रोयौँ हामी। प्रार्थना गऱ्यौँ हामीले युक्रेनको निम्ति, रुसको निम्ति, विभिन्न राष्ट्रहरूमा आज भोकमरी परेको छ, विभिन्न राष्ट्रमा सतावट परेको छ, विभिन्न राष्ट्रमा आज मानिसहरू मरिरहेको छ। यति साह्रो त्यो 1 घन्टा बितेको हामी थाहा पाएनौँ। 1 घन्टा नि यति साह्रो, यति रुवाई नि यति मजा आयो कि परमेश्वरसँगको रुवाई यति मजा आउँदो रहेछ कि प्रिय हो। हामीले त्यतिखेर महसुस गऱ्यौँ। अस्ति शुक्रबारको दिन मैले तपाईँलाई भोइस मेल छोडेको थिएँ, कति आउन सक्नु भएन, विभिन्न कारण होला, तर जतिजना आउनुभयो नि हामी यति प्रभुसँग यति नजिक भएर रोयौँ कि यी मानिसहरूको निम्ति प्रिय हो। उता गएर अझै पनि तपाईँलाई प्रार्थना गर्न मन लाग्छ भने गएर जानुहोस् त्यहाँ, त्यो कोठा तपाईँको निम्ति। त्यहाँ विभिन्न सतावट, विभिन्न राष्ट्रहरूमा, इन्डोनेसियामा, इन्डियामा, नेपालमा, विविध अफ्रिकामा कहाँ कहाँ चाहिँ के के भइरहेको छ र कति मानिसहरू चाहिँ आज ख्रिस्टको निम्ति चाहिँ आज बलिदान भइरहेको छ भन्ने कुराहरू तपाईँले त्यहाँ देख्न पाउनुहुनेछ। फोटो सही छ, एक एक राष्ट्रलाई छोएर प्रार्थना गर्नुहोस् प्रिय। आज हेर्नुहोस् त त्यहाँ नानीहरू, त्यो मसिना नानीहरू, हामी भुटानमा लखिँदै हामी आरामले भएको हो, सरकारले पैसा दिएर पठाएको हामीलाई त साँच्चै भन्ने भने कतिले हामी चाहिँ फर्म भऱ्यौँ अनि हामीलाई चाहिँ जे सबै नदिए पनि खर्च दिएर पठाएको, जा अब तिमीहरू। हामी आरामले चाहिँ बस के तपाईँको ट्रक रिजर्भ गरिवरी हामी हिँडेको मान्छेहरू हो। तर त्यहाँ हेर्नुहोस् त प्रिय, त्यहाँ हेर्नुहोस् त, त्यो एउटा आमाको शिरमा जमलात गरेर उनीहरूले चाहिँ सहायता मागिरहेका छन्, सहायता मागिरहेका छन्। आज त्यो नानीहरू चाहिँ उद्धार गरिरहेको छ। यत्रो यत्रो नानीहरू जो चाहिँ उनीहरू चाहिँ आफूले आफूलाई उद्धार गर्न सक्दैन, आफूले आफूलाई सम्हाल्न सक्दैन। आज त्यस्तो नानीहरू त्यो देशमा सम्झना गर्नुहोस् त, आज लगभग त्यो देश चाहिँ रुसले चाहिँ पुरै त्यो बमबारी गरेर चाहिँ आज नष्ट बनाइसकेको छ। त्यहाँका मान्छेहरू कति हताहत भएको छ अहिले। प्रिय, विचार गर्नुहोस् कति के गर्नुहुँदैछ अहिले तपाईँहरू। युद्धहरू सुन्दै हुनुहुन्छ, मजाले निदाइरहनु चाहिँ होइन नि, सक्दैन सुत्न। साँचो ख्रिस्टको छोरा अथवा साँचो ख्रिस्टको छोरी नि सुत्न सक्दैन प्रिय, सुत्न सक्दैन। तर हामी के गरेर आज समय बिताइरहेका छौँ अर्काको? यो त यो मत्ती 24 अध्याय आज पुरा भइरहेको छ, किनभने येशूले भन्नुभएको छ यो कुरा हुन्छ, यो कुरा हुनै पर्छ, किनकि दोस्रो आगमनको चिन्हहरू हो प्रिय। हामी विचार गरौँ प्रिय, हामी के गर्दैछौँ अहिले? यस्तो कुराहरू सुनिरहेका छौँ। आज त्यो देश, आज राष्ट्रपति स्वयं आफै पनि युद्धमा होमिएको छ लड्न आफ्नो देश बचाउनको निम्ति। यस्ता दिनहरू आउँदैछ, तर हामी के गर्दैछौँ? अनि फेरि अर्को खण्डमा लेखिएको छ, ओके, यहाँ हेर्नुहोस्, मलाई अलिकति पेपर कसै छाडिदिनुहोस् न ल। दोस्रो तिमोथी 3:1-5। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। देख्नुभयो, अघि देख्नुभयो तपाईँले चाहिँ यो समय भनेको सरी, हामी कसैले पनि त्यस्तो अवस्था चाहँदैनौँ, कसैलाई पनि त्योमा पर्नु छैन, त्यो डरलाग्दो समय हो। यस कारणले गर्दा प्रिय, यहाँ लेखिएको छ, तर यो बुझिराख, यो बुझिराख, यो सबैले बुझिराख। पावलले तिमोथीलाई भन्दैछन् कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने। विचार गर्नुहोस्, आफैलाई मात्रै माया गर्ने, अरू मान्छे मार्न त उनीहरू केही जस्तो मान्दैन, बरु कुखुरा मार्न डराउँछ, अब यी म त मार्दिनँ भन्छ, तर मान्छे मार्न मान्छे अहिले डराउँदैन है, किनभने आफैलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, यति लोभ बढेको छ, यति लोभ बढेको छ है। अहिले अर्काको दुःखमा अहिले हामीले युक्रेनको निम्ति चाहिँ हामी केही सायद अर्को हप्ता डोनेसन गर्छौँ हामी चर्चबाट। आज नेपाली चर्चहरूले सुरुवात गरिसकेको छ, नेपाली चर्चले सुरुवात गरिसकेको छ। हामी सानो उनीहरूको दुःखमा हामी ख्रिस्टका जन हौँ भने नि हामीले अब तिनीहरूको निम्ति केही कुरा गर्नै पर्छ, चाहे सानो होस् चाहे ठुलो होस्। हामी धेरै दिन सक्दैनौँ, तर केही सहयोग चाहिँ गर्न सक्छौँ, हामी गर्न सक्छौँ। यस कारणले गर्दा प्रिय हो, यहाँ हेर्नुहोस् त, अहिले उहाँ त्यस्तो खान नपाएर मान्छेहरू एक बोतल पानीको निम्ति उनीहरू भिख एकदम यति तडपिरहेको छ, यति तडपिरहेको छ। आज घर छैन, आज केही छैन। विभिन्न मानिसहरू गएर व्यक्तिगत रूपमा अनि त्यहाँदेखि विभिन्न एजेन्सीहरू गएर चाहिँ विभिन्न प्रकार निकायहरू गएर चाहिँ आज तिनीहरूलाई सहयोग गरिरहेको छ प्रिय हो। यस कारण रुपियाँ पैसाको मोह गर्ने जब हामी गर्छौँ भने नि अब त्यो अवस्था चाहिँ के हो भन्ने कुराहरू यहाँ तल हेर्दै जानु। रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्टी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितको, खुसी पार्न नसकिने, अरूको भतखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासमा प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसबाट अलग बस। आज यी कुराहरू देखेर अघि तपाईँले देख्नुभयो युक्रेनको अवस्था, विभिन्न राष्ट्रमा लडाइँ भइरहेको छ, तर युक्रेनको जस्तो अवस्था आज अरू राष्ट्रमा भएको छैन। युक्रेन त लगभग लगभग उनीहरू खरानी भइसक्यो, खरानी बनाइसक्यो। तिनवटा सिटी मात्रै बाँकी छ, तिनवटा सिटी मात्रै बाँकी छ। त्यो तिनवटा सिटीमा सीमित भएको छ त्यो सरकार, युक्रेनको सरकार। अरू सबै चाहिँ रुसले लिइसक्यो। आज यस्तो दुःख देखेर पनि, यस्तो अवस्था देखेर पनि परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ आज ख्रिस्टको रगतले तपाईँ र मेरो हरेक दुष्टता, घमण्ड, क्रोधहरू पखालिसकेको छ भनेर हामीले बितेको हप्तामै हामीले बुझिसकेका छौँ। यस कारणले गर्दा प्रिय हो, यो अन्तिमको दिनमा, अन्तिमको दिनसम्म स्थिर रहने, अन्तिमको दिनसम्म दुःख परेकोलाई सहायता पुर्याउने मान्छेहरू कहिले पनि मर्ने छैन। हालेलुया, कहिले पनि मर्ने छैन। ख्रिस्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन। ख्रिस्ट येशूको रगतले धोएका व्यक्तिलाई आज पापी होइन, त्यो पापी होइन। र ख्रिस्ट येशूमा विश्वास गर्नेलाई आज कुनै पनि बमबारी र कुनै कुराले पनि, कुनै संसारका विभिन्न शक्तिले पनि विचलित पार्न सक्दैन, नष्ट पार्न सक्दैन। मैले तपाईँलाई शद्रक, मेशक, अबेदनगोको बारेमा भने, उनीहरूलाई आगोमा हालेको होइन, उनीहरूको विश्वासलाई आगोमा हालेको, तर त्यही विश्वासले चाहिँ शद्रक, मेशक र अबेदनगोलाई बचाएको छ प्रिय। यस कारणले गर्दा यो अन्तिमको दिनमा यस्तो घमण्ड हेर्नुहोस्, घमण्ड संसारलाई हेर्नुहोस् त, राष्ट्रमा यति घमण्ड छ, यति घमण्ड छ, कोही भन्दा कोही कम छैन। किम जोङ, त्यो नर्थ कोरियाको यत्रो सानो कन्ट्री पनि के भन्छ भने म अमेरिकालाई यहीँबाट उडाइदिन्छु अरे। ल, नर्थ कोरियाको त्यो किम जोङले, त्यो सानोभन्दा सानो कन्ट्री हो, सानोभन्दा सानो कन्ट्रीले पनि के भन्छ भने उहीँदेखि हेर्नुहोस् त, दिन खराब छ प्रिय। यस कारणले गर्दा घमण्ड छ, बैगुनी भएको छ, हट्टी भएका छन् मान्छेहरू। अहिले देशहरू आज यति साह्रो चाहिँ क्रोधित भएका छन्, यति साह्रो चाहिँ आज भनौँ न, मै हुँ, मलाई आफै मात्रै, हामी जब एकदमै पावरफुल हुनुपर्छ, सबैलाई हामीले नष्ट पार्नुपर्छ, मान्छे मारेर सबैलाई कमजोर बनाएर आज शक्ति देखाउन चाहिँ आज राष्ट्रहरू लागेको छ प्रिय। यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ भने हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई अझ प्रोत्साहन गर। हालेलुया। अहिले हेर्नुहोस् त, दिन खराब छ, समय खराब छ, कतिखेर के हुन्छ। अब हामीलाई त्यो किम जोङ भन्नेले चाहिँ आज चाहिँ अमेरिकालाई चाहिँ उनीहरूले चाहिँ यता फर्काएर राखेको छ, त्यसको चाहिँ मिसाइलहरू। उसको मेन टार्गेट र मेन कुरो के छ भने नि अमेरिका। तपाईँ नसोच्नुहोस् म चाहिँ यहाँ सुरक्षित छु भनेर, त्यो चाहिँ खालि त्यो युक्रेनलाई मात्रै त्यो भएको भनेर नसोच्नुहोस्, हाम्रो दिन पनि त्यो आउन सक्छ। किनभने बाइबलमा अलरेडी लेखेको छ। चाइनाले पनि आज हामीलाई कमजोर बनाउन खोजिरहेको छ, रुस पनि हामीलाई नै कमजोर बनाउन, यही राष्ट्रलाई कमजोर बनाउन खोजिरहेको छ भनेपछि हामीलाई यस कारणले गर्दा प्रिय हो, अब हामी तपाईँ र मेरो गर्ने के हो? तिनीहरूसँग लड्न जाने, बन्दुक बोकेर जाने, तर जाँदैन। हाम्रो अर्कै डरलाग्दो युद्ध हुन्छ, हाम्रो त्यो डरलाग्दो हुन्छ, त्यो आत्मिक युद्ध हो। हामी बन्दुक बोकेर मान्छे मार्न जाँदैनौँ, तर हाम्रो झन् शक्तिशाली आज युद्ध हुन्छ, तर त्यसले चाहिँ हामीलाई विजय गराउँछ प्रिय हो। त्यो हो हाम्रो घुँडामा रहेर आन्दोलन गर्ने, घुँडामा रहेर प्रार्थना गर्ने। प्रार्थनाले मात्रै आज मानिसको जीवन परिवर्तन हुन्छ अनि राष्ट्रमा सुशासन आउँछ, घमण्डी मान्छेहरू परिवर्तन हुन सक्छन्। यस कारणले गर्दा प्रिय हो, तर तपाईँ र म चाहिँ आज कतिजना आउँदैन सेवा, म छक्कै पर्छु यार। तर आपत परोस् त फर्स्ट सबैभन्दा पहिला कल गर्छ, पास्टर बाबु साह्रो पऱ्यो प्रार्थना गरिदिनु अरे। अनि घरमा बसेपछि साह्रो पर्दैन त नि, अनि घरमा बसेर रात दिन सुतेर मोबाइल हेर्दाखेरि साह्रो पर्दैन? अनि साह्रो पर्दा चाहिँ लु नानी बिमारी भयो प्रार्थना गरिदिनु, म त गर्न छोडिदिएँ। अब चर्च नआउला के गर्नु हौ? अन्तिमको समय यस्तो भइरहेको छ, तर घरमा बसेर सङ्गति आउँदैन, साँच्चै पनि विश्वासी चिन्दैन, एकअर्का विश्वासी चिन्दैन, अनि उसलाई रात दिन म धामी जस्तो झाँक्री जस्तो चाहिँ प्रार्थना गरिरहने। त्यस कारणले गर्दा म तपाईँलाई स्पष्ट भन्छु, यदि तपाईँ र म चाहिँ ख्रिस्टका हौँ भने नि आज यो दिनलाई चाहिँ भङ्ग गर्न मिल्दै मिल्दैन। ल मिल्दै मिल्दैन। तपाईँ ओहायो जानु भएको छ भने पनि अरूलाई छोडिदिनुहोस्, अरू जेसुकै होस्, तर तपाईँ र म, यहाँ बाइबलले के भन्छ भने कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ तपाईँ र म हामी चाहिँ एकसाथ भेला हुन नछोड्नु। किनभने हामीलाई के थाहा छ? अन्तिमको दिन आइसक्यो, अन्तिमको समय आइसक्यो। किनभने दिन एकदमै खराब छ, समय एकदमै खराब छ। गएको छोरो चाहिँ फर्केर आउँछ आउँदैन थाहा हुँदैन। घरमा नआइन्जेलसम्म हामीलाई चिन्ता लाग्छ। यदि राम्रो थियो भने त हामी आनन्दले बस्थ्यौँ नि त, तर घरमा जबसम्म छोरो आइसक्यो, आइपुगेपछि मात्रै हामीलाई ढुक्क लाग्छ। किन भन्दा समय खराब छ। यो कुरा हामी थाहा पाई थाहा पाई पनि हामी चाहिँ आज सङ्गति एकअर्कामा प्रार्थना भएन भने चाहिँ गाह्रो छ। प्रिय, यहाँ अर्को त्यसमा हेर्नुहोस्, म यो यसले सारेँ। ओके, यहाँ के भन्छ राम्रोसँग सुन्नुहोस् है त। एफिसीको पुस्तक 5:15-21 पद म पढ्छु। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। हेर्नुहोस् त, हामीले सबै कुरा थाहा पाइरहेको छौँ। हामीले त झन् तपाईँ र मलाई त वचनमा पनि पहिल्यै हजारौँ वर्ष लेखिएको वचनहरू चाहिँ आज तपाईँ र मेरो परमेश्वरलाई धन्यवाद दिने ठाउँ, सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ कि यो कुरा, यो हुने कुरा, अहिले भइरहेको कुरा, अब केही वर्ष अगाडि भएका कुरा सबै बाइबलमा लेखिएको छ प्रिय, सबै कुराहरू। त्यस कारणले गर्दाखेरि नि आज तपाईँ र म सेवा सङ्गति कतिको जाने बानी हुँदैन भन्ने हिब्रूको पुस्तक 10:25 भनिरहेको थियो। तर तपाईँ र मलाई चाहिँ के थाहा छ भने अब येशू ख्रीष्टको समय आइसक्यो, किनभने समय एकदमै खराब छ, दिन खराब छ। अनि यो एफिसीको पुस्तकले पनि स्पष्टसँग लेखेको छ यहाँ चाहिँ यसै गरी, यसैले कसरी हिँड्दैछौँ, हामी के गर्दैछौँ, कसरी हिँड्दैछौँ, ध्यानसँग हेर, विचार गर। अब विचार गर्ने समय हो यो। निर्बुद्धि मानिस जस्तो, त्यो बुद्धि नभएको मानिस जस्तो होइन। खाएसार लाएसार मरेपछि लम्पसार भनेपछि त्यो चाहिँ बुद्धि नभएको मान्छे हो। त्यो लाएसर लाएसर अनि मरेपछि लम्पसार अरे। हेर्नुहोस् त, एउटा भनाइ छ नि, यो भन्ने मान्छे चाहिँ संसारको सबैभन्दा बुद्धि नभएको मान्छे, बुझ्नुभयो नि। यस कारणले गर्दा निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो। किनभने समयको पुरा सदुपयोग गर। अब हामी कहाँ सेवा, कहाँ सुसमाचार, कहाँ प्रभुको काम गर्ने है। मलाई अब साँच्चै भन्यो भने प्रभुलाई म धन्यवाद दिन्छु होइन, मैले टिमहरू पाइरहेको छु, मेरो प्रार्थनाहरू प्रभुले सुनिरहनु भएको छ, म एक्लै भएको छुइनँ। अहिले हामी दिन दिन एकअर्कामा सल्लाह गरेर प्रार्थना गरेर हामी हिँड्ने कामहरू भइरहेको छ। किनभने यो समय खराब छ, यसलाई भरसक यो समयलाई पूर्ण रूपमा सदुपयोग गर्नु पर्यो परमेश्वरको महिमाको निम्ति। मलाई अस्ति भाइ दिलले चाहिँ राति 7 बजी, हो 7 बजेको थियो, मैले भाइलाई कन्ट्याक्ट गरेँ। मलाई एकजना भाइले नम्बर दिनुभयो, मैले कन्ट्याक्ट गरेँ। भाइको परिवारमा दुःखको अवस्था रहेछ, मैले राति भनिनँ। मेरो त्यो जुमको सेवकाई भइरहेको थियो, अनि लु मोबाइलमा लगाऊ भनेर हामी सुइँ गयौँ। उहाँहरूको परिवारको अवस्था सुन्दा, 25 वर्षको छोरीको अवस्था सुन्दा नि यति पीडा लाग्दछ प्रिय। अहिले त्यो छोरी घरमा छैन, ऊ छोरी चाहिँ अहिले चाहिँ हस्पिटलमा छ। तर शरीरको बिमार होइन, उसलाई चाहिँ मानसिक समस्या भएकोले गर्दा एउटा हेर्नुहोस् त, भर्खर मैले कति भयो यो छोरीलाई यस्तो भएको भन्दा 2 महिना मात्रै भयो अरे। आज उहाँ पुगेर उहाँलाई प्रार्थना गर्ने, उहाँलाई सन्ताउना दिएँ, किनभने मैले समयलाई सही प्रकारले सदुपयोग गरेँ। प्रिय, म एकदम गौरव गर्छु। मलाई 1 बजी राति बोलाउनुहोस्, 2 बजी राति बोलाउनुहोस्, बुझ्नुभयो नि, मलाई चाहिँ बोलाइदिनुहोस्। ठुलो मण्डली भएपछि म लहरै तपाईँकोमा आउन सक्दिनँ होला, ठुलो धेरै परिवार भएपछि त्यो सम्भव पनि नहुन सक्छ। कोही कोही बेला कति परिवारमा म पुग्न सक्दिनँ। तर तपाईँको अवस्था कस्तो छ, तपाईँको अवस्थामा मेरो कुनै सहयोग चाहियो भने तपाईँले मलाई 1 बजी राति कल गर्नुहोस्। त्यतिखेर आइन भने चाहिँ तपाईँले मलाई भन्न सक्नुहुन्छ प्रिय, किनभने मलाई समयलाई राम्रो सदुपयोग गर्नु छ, राम्रो सदुपयोग गर्नु छ प्रिय। यस कारणले गर्दाखेरि यहाँ भनेको छ समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। हेर्नुहोस् त, प्रभुको इच्छा के छ सो बुझ। दागमतले नमातियो, कारण त्यो विलासिता हो। अहिले गर्दाखेरि नि मेरो दुर्घटना नहोस् तपाईँहरूको कारणले गर्दाखेरि। र यस कारणले गर्दा नि आज दाखमतले मातिरहेको छ। दाखमत, ए प्रभुले पनि खानु भनेको छ, अलिअलि त पेट दुख्दा उठ्दा त खानु भनेको छ भने कतिजना खाने पनि छन् र कतिजना मजाले खाने पनि छन्। प्रिय, त्यस्तो अहिले तपाईँहरू खानुहुन्छ नि, त्यसले के गर्छ भन्ने कुराहरू तपाईँलाई थाहा पनि छ। तपाईँले विष खाइरहनु भएको छ, पोइजन खाइरहनु भएको छ, स्लो पोइजन खाइरहनु भएको छ। एक दिन तपाईँको कलेजो चाहिँ नि त्यसले भित्रभित्रको सबै खाइदिएपछि नि तपाईँको कलेजो चाहिँ पेट्रोल म्याक्सको जाली जस्तो हुन्छ क्या। त्यो बेला मलाई कलेजो चाहियो प्रभु भन्नुभयो भने नि कलेजो त त्यो भएको पनि चुडाएर फालिदिनुहुन्छ कि प्रभुले। यस कारणले गर्दा समय छँदै विचार गरौँ। यस कारणले गर्दा यहाँ भनेको छ, राम्रोसँग यहाँ भनेको छ, दाखमतले नमातियो, कारण त्यो विलासिता हो। दाखमत खेल्ने, यो माछा खेल्ने भन्ने सुनेको छु मैले। अनि यो ख्यारख्यारे के भन्छ त्यो ज्याकपोट स्याकपोट के के खेल्ने, अनि चिट्ठा घोट्नेमा अब समय नबिताउनुहोस्, समय बर्बाद नबनाउनुहोस्, समयलाई सही सदुपयोग गर्नुहोस्, सही सदुपयोग गर्नुहोस्। मैले यस्ता कुरा कहिले पनि देख्नु नपरोस् मेरो मण्डलीको परिवारबाट। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदय प्रभुको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। यदि तपाईँ ख्रीष्टको हो भने नि एक अर्काको अधीनमा पनि बस्नुपर्छ। प्रिय, आज तपाईँले म सङ्गति गर्ने, यहाँ पनि सङ्गति गर्ने। हिब्रू 10:25 पनि भन्छ सङ्गतिको कुरा। कतिको सङ्गति नजाने बानी हुन्छ, तर हामीलाई चाहिँ थाहा छ प्रभु येशूको आगमन हुँदैछ र अब एक अर्कामा सङ्गति गर्ने। हामी मङ्गलबार सङ्गति गर्छौँ एक घन्टा 20 मिनट भने हामी बिहिबार पनि सङ्गति गर्छौँ। हामीलाई कुनै पनि कारणले रोक्न सकेको छैन। तर म कतिजना देख्छु आमा मात्रै बसेको छ, बाउ मात्रै बसेको छ, अरू कलेज गर्ने, एकअर्कालाई उत्साह गर्ने। अब हामी चाहिँ यसरी प्रभुमा यस्तो गर्नुपर्छ, एकअर्कासँग प्रार्थनाको आदान प्रदान गर्ने। यो समय भनेको यो यसरी हामीले हाम्रो समयलाई फुल रूपमा एकदमै राम्रोसँग चाहिँ सदुपयोग गऱ्यौँ।
यस कारणले यो कुराहरू त्यही भन्छ, एक अर्काको अधीनमा बसौँ, श्रीमान श्रीमतीको अधीनमा, श्रीमती पनि श्रीमानको अधीनमा, छोराछोरी पनि अधीनमा। अन्तिमको समयमा छोराछोरीले बाबुआमाको कुरा नसुन्ने, यस्ता कुराहरू विभिन्न भइरहेको छ प्रियहरू। यस कारणले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, मलाकीको पुस्तक म जस्ट पढ्छु मात्रै, म अल्छिरो जान्छु। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्किनेछ। अहिले हेर्नुहोस् त, तपाईँको त्यो युक्रेनको अवस्था कस्तो भएको छ। भोलि हाम्रो देशमा यस्तो अवस्था आउँदैन भन्न, हाम्रो परिवारमा यस्तो आउँदैन भन्न सकिँदैन। हेर, त्यो दिन आउँदैछ। हेर्नुहोस् है, एकदमै तयारी भएर बस्नु भनेको, prepare for the end time भनेको मैले त्यही हो। अब अन्तिमको समयको निम्ति चाहिँ तयार बस्नुहोस्, त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्किनेछ। सबै हटी र सबै दुष्ट काम गर्नेहरू ठुटा चाहिँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। अल्छीहरू, खटखटे खेल्नेहरू, प्रार्थना नगर्नेहरू, सङ्गति नहिँड्नेहरू, बुझ्नुभयो नि, सङ्गति नहिँड्नेहरू, बाइबल नपढ्नेहरू, भजन कोरस गाएर चाहिँ नगर्ने, अनि हिन्दी गीत लाएर नाच्ने, हिन्दी गीत सुन्ने, यी सबैहरू चाहिँ भोलि भस्मेको ठुटा जस्तो, भस्मेको ठुटा जस्तो सबै डढ्नेछ। तर विश्वासमा जिउने, परमेश्वरको उपस्थितिमा जिउने, परमेश्वरको भरोसामा जिउने मान्छे चाहिँ शद्रक, मेशक र अबेदनगो अथवा चाहिँ दानियल जस्तो चाहिँ जीवित रहनेछ। हालेलुया, जीवित रहनेछ। यस कारणले गर्दा विचार गर्नुहोस् प्रिय, विचार गर्नुहोस्। त्यसैले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छाड्ने छैन। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीका हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछन्, नत्र त आएर देशलाई एउटा श्राप पर्नेछ अथवा दिइनेछ। विचार गर्नुहोस् प्रिय। अब भनेको नि हामी चाहिँ एकअर्कामा कतिजना बाउ छोरा मिल्दैनौँ, कतिजना छिमेकीसँग बोलचाल छैन, कति तपाईँको आफ्नो आफूसँग बोलचाल छैन। अब यो सबै कुरालाई छोडिदिनुहोस्। त्यो पहिला पहिला तपाईँलाई चोट पारेको होला, तपाईँलाई भनेको होला, तपाईँलाई चाहिँ विविध कुराहरू गरेको होला, यी सबै कुराहरू छोडिदिनुहोस्। हामीले ख्रिस्ट परमेश्वरलाई चिनेको कारणले, उहाँको रगतले हामीलाई उहाँको सन्तान बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मेलमिलाप हुनुपर्छ। अब आज कतिजनाको बाउ छोराको बोलचाल छैन, कति आमा छोरीको बोलचाल छैन, कतिको के भइरहेको छ, कतिको घरबार बिग्रिरहेको छ, कतिको के भइरहेको छ। यस कारणले गर्दा प्रिय हो, हेर्नुहोस् त यहाँ के भनेको छ भने त्यो डरलाग्दो दिन आउनु अघि चाहिँ नि म एलिया अगमवक्तालाई परमेश्वरको वचन, आज एउटा कुरो अगमवक्ताको रूपमा मेरो जीवनमा पनि परमेश्वर बोलिरहनु भएको छ। यस कारणले गर्दाखेरि अगम पठाउने छु, त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराछोरीतिर र छोराछोरीको हृदय तिनीहरूको बाबुतिर भनेको चाहिँ मेलमिलाप हुनु पर्यो। हामी एक एकमा मेलमिलाप हुनु पर्यो, एकले अर्कालाई क्षमा दिनु पर्यो, एकले अर्कालाई क्षमा माग्नु पर्यो। अनि प्रभु येशूको दोस्रो आगमन हुँदाखेरि हामी निष्कोट र चाउरी नपरेको मण्डली उहाँले खोजिरहनु भएको छ, उहाँको दुलही त्यस्तो कुरो चाहनुहुन्छ। यस कारणले गर्दाखेरि म अलिकति अगाडि बढेँ। ओके, माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ दोस्रो कोरिन्थी 6:1 र 2 पद। परमेश्वरको सहकर्मी भएको हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, उहाँको बलिदानलाई व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहण योग्य समयमा मैले तिम्रो पुकार सुने। आज तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गर्दाखेरि, ग्रहण गर्दाखेरि हाम्रो पुकार सुन्नु भएर हाम्रो पापहरू त्यो कटकटेको बाउ बाजे त्यो पुर्खौँ पुर्खौँदेखि त्यो पापको त्यो भनौँ न एउटा कटकटेको चाहिँ सबै कुरो त्यही दिन त्यही समयमा चाहिँ परमेश्वरले हाम्रो क्रन्दनलाई सुन्नुभयो। हामीले मुखले स्वीकार गऱ्यौँ, हृदयमा विश्वास गऱ्यौँ र ग्रहण गऱ्यौँ। अनि त्यो सबै कुरा उहाँले त्यतिखेरै सुनेर हामीलाई क्षमा दिनुभयो। आमेन। अनि त्यही दिन तपाईँले ग्रहण गरेको दिनदेखि तपाईँ चाहिँ एकदमै निष्पापी, तपाईँ चाहिँ एकदमै धर्मी व्यक्ति परमेश्वरले बनाउनु भएको हो। यस कारण यहाँ भनेको छ, ग्रहण योग्य समयमा मैले तिम्रो पुकार सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। उहाँले उद्धार मुक्तिको निश्चयता दिनुभयो हामीलाई।
हामी मजाले भन्न सक्छौँ अहिले म यो संसारबाट छोडेपछि चाहिँ म चाहिँ परमेश्वरको राज्यमा अथवा परमेश्वरको घरमा जान्छु भनेर भन्न सक्छौँ। तर बाहिरको मान्छेलाई सोध्नुहोस् त, स्वर्गबाट को आएको छ र हौ भन्छ, कसले देखेको छ र हौ? यो उनीहरू निश्चयता छैन। तर तपाईँ र म मात्रै निश्चयता छौँ जसले चाहिँ प्रभु यीशुलाई आज चिन्यो। विचार गर्नुहोस् त, आइओएम यहाँबाट गयो नेपालमा, आइओएम गयो, आइओएम जो अमेरिकाबाट जानेले अमेरिका ल्याए प्रिय, अरू देशबाट जानेले नि अमेरिका ल्याउन सक्दैन। र येशू ख्रिस्ट मात्रै यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ यस्तो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ जो चाहिँ स्वर्गबाट आउनुभएको, अनि उहाँले मात्रै स्वर्ग लान सक्नुहुन्छ। यूहन्ना 14:6 पदमा भन्छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिताकोमा जान सक्दैन अथवा स्वर्ग जान सक्दैन। यस कारणले गर्दाखेरि तपाईँ र म धन्यका हौँ। यस कारणले गर्दा उहाँको अनुग्रहलाई व्यर्थ हुन नदिनुहोस्। र मुक्तिको दिनमा मैले तिमीहरूलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, अहिले हो, राइट now, अहिले हो, मुक्तिको दिन अहिले हो। अहिले नै निश्चयता हुनुहोस्, अहिले नै तयारी हुनुहोस्। यही समय तपाईँ चाहिँ एकदमै म चाहिँ भोलि जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै सतावट आओस्, जस्तो सुकै खेदो आओस्, जस्तो सुकै दुःख आओस्, म चाहिँ येशूमा जीवित रहनेछु, म तयार रहनेछु भनेर यो समय अहिले हो प्रिय। यस कारणले गर्दाखेरि म अलिकति अगाडि बढेँ, तपाईँले यहाँ हेर्नुपर्छ। पहिला यूहन्ना यहाँ यस्तो लेखिएको छ, ओके, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, मै हुँ नभनौँ। यो संसारमा बल्ल बल्ल अमेरिका आइयो, म त भर्खर 19 वर्ष पुगेँ, नगरौँ, बुझ्नुभयो नि, कमेन्ट नगरौँ। आज नेपालको विद्यार्थीहरू, इन्डियाको विद्यार्थीहरू युक्रेनमा पढ्न गएका थिए। तपाईँले सायद भिडियोतिर देख्नुभयो होला है। उनीहरू के सोचेर गएको थिए, युक्रेनमा गएर त धेरै पढ्ने हो, मजा रमाइलो गर्ने हो। एउटा भाइ त आर्मीमै लाग्यो नेपालको, मैले हेर्दै थिएँ। त्यो भाइप्रति म एकदमै धन्यवादी भएँ, प्रभु यो व्यक्तिलाई सुरक्षा दिनुहोस्। मैले त्यो व्यक्तिको निम्ति प्रार्थना गरेँ। कति साहसी। तर कतिजना हामी के हो त्यो देशमा गएर हामी चाहिँ एकदमै मजा गर्छौँ भन्ने सोचिरहेका हुन्छौँ। तर यहाँ भन्छ संसार बिति जान्छ, संसारको केही पनि छैन, बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। गर्छु भनेर एकदमै ठुलो अभिलाषा गरेको, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया। संसारका कुरा छोडिदिनुहोस्, तर परमेश्वरको इच्छा के हो त्यो खोज्ने चाहिँ त्यो चाहिँ सधैँभरि जीवित रहन्छ, अथवा त्यो चाहिँ सधैँभरि परमेश्वरले सुरक्षा गर्नुहुन्छ। अब यहाँ मुनि झन् राम्रो कुरा लेखेको छ, हेर्नुहोस् है। बालकहरू, आखिरी घडी यही हो, आखिरी घडी यही हो। ख्रिस्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रिस्ट विरोधी आएका छन्। ख्रिस्ट विरोधी नि बाहिरको हुँदैन नि, विश्वासीहरू नि हुन्छ नि ख्रिस्ट विरोधी, थाहा छ? तपाईँले यो कुरो कसरी बुझ्नु भएको छ? क्रिस्चियन भएर भाङ खान्छ, धतुरो खान्छ, व्यभिचार गर्छ भने त्योभन्दा डरलाग्दो ख्रिस्ट विरोधी को हो? लु भन्नुहोस् त। ख्रिस्टलाई विश्वास गरेर, ग्रहण गरेर, बुझ्नुभयो नि, ग्रहण गरेर, तर पहिलाको कुरो भन्दा पनि डरलाग्दो आज लुकी लुकी पाप गर्छ। बरु पहिला शरम नमानी गएर देखिँदै गएर ओ साथी हो जाउँ भन्दै जान्थ्यो, अहिले खुस्सा गएर पाप गर्छ, लुकी लुकी गएर पाप गर्छ। भनेपछि ख्रिस्टलाई त्यसले खुल्लाम खुला फेरि क्रुसमा टाँग्यो त्यो व्यक्तिले। यस कारणले गर्दा प्रिय यहाँ के भन्छ, बालकहरू आखिरी घडी यही हो। ख्रिस्ट विरोधी आइरहेछन्, धेरै विश्वासीहरू अहिले चाहिँ नि पुरा कठोर भएका छन्। धेरै विश्वासीहरूले आज चर्च जान छोडे, धेरै विश्वासीहरू फेरि ब्याकसाइड भए। तिमीहरूले सुनेका छौ अब धेरै ख्रिस्ट विरोधी आएका छन्। यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। बुझ्नुभयो नि? अघि भने हामीले तपाईँको दोस्रो तिमोथीको पुस्तकमा हामीले पढ्यौँ है, दोस्रो तिमोथीको पुस्तक यस्तो समय आउनेछ अन्तिम दिनमा। र यहाँ पनि यसै लेखेको छ, यो चाहिँ आखिरी घडी हो। यस्ता ख्रिस्टलाई विरोध गर्ने, ख्रिस्टको वचनअनुसार जीवन नजिउने, जे पाए त्यही गर्ने, लापरवाही गर्ने, चर्च गए पनि हुन्छ नगए पनि हुन्छ, अझै पनि पास्टरलाई नै दोष्ने, मण्डलीलाई नै दोष्ने, आज विविध कुराहरू यस्तो कुराहरू छ प्रिय। यस कारणले गर्दाखेरि तपाईँले यो कुराहरूलाई महसुस गर्नुहोस्। यहाँ लेखिएको छ, यूहन्नाको 9:4 पद, मलाई पठाउने हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। त्यस कारणले गर्दा यही समय हो येशूको निम्ति काम गर्ने, येशूको निम्ति प्रचार गर्ने, येशूको निम्ति चाहिँ आत्मा जित्ने भन्ने चाहिँ समय यो हो। भोलि तपाईँ यो संसार छोडेर नि गएपछि सबैभन्दा पहिलो प्रश्न मैले तपाईँलाई पनि भनेको छु, येशूले न्याय आसनमा खडा भएर नि, येशू एक समयमा अनुग्रही भएर आउनुभयो, हाम्रो पाप क्षमा गर्नको निम्ति आउनुभयो, उहाँ एउटा चाहिँ बलिको चाहिँ एउटा थुमा भएर आउनुभयो, हाम्रो पाप प्रायश्चितको निम्ति क्रुससम्म जानुभयो, इमान्दारी बन्नुभयो। अनि त्यतिखेर के पनि भन्नुभयो भने, प्रभु पिता यिनीहरू के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भने। अब उहाँले क्षमा दिनुहुन्न, अब आउँदा उहाँले क्षमा दिनुहुन्न नि प्रिय, क्षमा दिनु। अब उहाँ त न्यायाधीश हो, तपाईँले ठिक गरेछन् ठिक, बेठिक गरेछन् बेठिक। एक समय पापी हुनु त बेठिक गर्नुभएको थियो, धेरै पाप गरेका थियौँ हामीले, तर उहाँ आएर हाम्रो पापको मूल्य चुकाइदिनु भयो। तर अब चाहिँ उहाँ चाहिँ न्यायाधीश भएर आउनुहुन्छ, न्यायाधीश भएर आउँछ। प्रकाशको पुस्तकमा जीवनको पुस्तक भन्ने लेखे, प्रकाशको पुस्तकमा भनौँ, प्रकाशमा चाहिँ जीवनको पुस्तकमा जसको जसको नाम लेखिएको छ, अनि त्यही हेरेर उहाँले चाहिँ तपाईँको जीवनमा चाहिँ न्याय गर्नुहुनेछ प्रिय। यस कारणले गर्दा समय छँदै अहिले अब यदि हामी छैन भने धेरैभन्दा धेरै आत्मा जितौँ, धेरैभन्दा धेरै ख्रिस्टको निम्ति चाहिँ हामी एकअर्कालाई सहयोग गरौँ, एकअर्कासँग भेटघाट हौँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्कालाई चाहिँ प्रोत्साहन गरौँ। प्रिय, यो समय तपाईँ र मेरो हो, परमेश्वरले छुट्याइदिएको। रोमीको पुस्तकले भन्छ 13:11 र 12 पद, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। हेर्नुहोस् त, रोमीको पुस्तकले भन्छ, अब थाहा छैन भन्न पाइँदैन। अब हामी ए हो र पास्टर बाउ पाइँदैन, मलाई त कहाँ थाहा थियो त, अनि बाइबल त अब पढ्ने फुर्सदै छैन विश्वासीलाई। यस कारणले गर्दा यहाँ हेर्नुहोस्, स्पष्ट लेखेको छ, सो तिमीहरूलाई थाहा छ यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निद्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, नसुतौँ, नसुतौँ, धेरै समय मोबाइलमा हामी नबिताउँ। अब निन्द्राबाट बिउज्यौँ, त्यस्ता कुराबाट हामी बिउज्यौँ। अब यहाँ भनेको छ निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति झन् नजिक छ। यो झन् यो खतरा खतरा समय आउँछ नि, त्यो तपाईँले के सोच्नु पर्यो भने मेरो मुक्ति चाहिँ अब नजिक आइपुग्यो, म चाहिँ अब ख्रिस्टसँग जाने समय आइसक्यो भनेर चाहिँ तपाईँ ढुक्कसँगले भन्न सक्नुपर्छ। पहिला विश्वास गर्दा हेर्नुहोस् है, र अहिले विभिन्न लडाइँ झगडा अनिकाल भूकम्प यी सबै कुराहरू सुन्दाखेरि हामीलाई के विश्वास हुन्छ भने अब मेरो मुक्तिको समय के हो, नजिक आइसकेको छ। यस कारण मुक्ति, किनकि हामीले पहिले विश्वास गरेका भन्दा अहिले हाम्रो मुक्ति झन् नजिक छ। रात बितिसक्यो, अब रात बितिसक्यो, अब हाम्रो नराम्रा कामहरू सब छोडिदिनुहोस्, रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। एफिसीको पुस्तक। अब हात हतियार है, विश्वासको तरवार, तपाईँले मुक्तिको टोप, सत्यताको पेटी, यी कुराहरू मैले तपाईँलाई पहिला पनि सिकाइसकेको छु प्रिय। अब चाहिँ हामी तयारी अवस्थामा बसौँ आत्मिक युद्धको निम्ति। यस कारणले गर्दा अन्तिम पद, ओके, अन्तिम पद, Jesus is coming soon, Jesus is coming soon. मर्कुस 13:32 र 33। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैनन्, न त स्वर्गमा हुने स्वर्गदूतले न पुत्रले। होसियार रह, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। त्यो विचार गर्नुहोस् त, त्यो युक्रेनको नानीहरू, त्यो त्यहाँका मानिसहरू, त्यहाँका जनताहरू कति आनन्दले हिँडिरहेका थिए होला, कतिले बिजनेस गरिरहेका थिए होला, कोही स्कुल गइरहेका थिए होला, अब एकदम त्यस्तो केही थाहा थियो, थाहा थिएन। तर एक्कासी आज त्यो देशमाथि आक्रमण भयो।
त्यहाँका मानिसहरूलाई कस्तो भयो होला विचार गर्नुहोस् त, त्यहाँका नानीहरूलाई कस्तो भयो होला, त्यो स्कुलहरू कस्तो, हामीलाई कोरोनाले कस्तो आतङ्क मचायो र आज त्यो देशमा कस्तो भयो होला। त्यस कारणले गर्दा नि हाम्रो देशमा पनि हामी सुरक्षित छौँ भनेर चाहिँ कहिले पनि नसम्झ्यौँ। त्यो कसैलाई पनि थाहा छैन। संसारमा दुईटा कुरा चाहिँ एकदमै गोप्य छ, दुईटा कुरा चाहिँ कसैलाई थाहा छैन, न साइन्टिस्टलाई थाहा छ न कसैलाई थाहा छ। तर अहिले त पहिला पहिला त नेपालमा अथवा भुटानमा चाहिँ अब गर्भको कुरा कसलाई थाहा छ हो भन्थ्यो हामी है, तर यहाँ त 2-3 महिना भएपछि छोरा कि छोरी पनि भनिदिइहाल्छ। यो माथि के छ, यहाँ तल के छ, सबै कुरा थाहा भइसक्यो। तर यो संसारलाई, यो संसारका वैज्ञानिकलाई दुईटा कुरा चाहिँ कहिले पनि थाहा छैन र हुँदैन पनि। म कहिले मर्छु र येशूको दोस्रो आगमन कहिले हुन्छ भन्ने कसैलाई थाहा छैन। बुझ्नु भने यहाँ त यीशुलाई पनि थाहा छैन भनेको छ, स्वर्गदूतलाई पनि थाहा छैन अरे, सिर्फ पितालाई मात्रै थाहा छ, पितालाई मात्रै थाहा छ। यस कारणले गर्दा प्रिय हो, हामी यो तयारी अवस्थामा बस्ने। अब यहाँ के भन्छ, जागा बस, तयारी बस। भोलि छोराछोरी टिप्न पाइएला कि नपाइएला, छोराछोरी बचाउने कि आफू बच्ने, यो दिन तपाईँ र मेरो जीवनमा आउँदैन, हाम्रो परिवार आउँदैन भन्न पाइँदैन। हेर्नुहोस् त त्यहाँ नानीहरू, को नानी कहाँ पुगेको छ, कसको नानी कहाँ पुगेको छ, बाउ के भएको छ, आमा के भएको छ। प्रिय, यो समय फेभरेबल छैन हाम्रो लागि। त्यही भएर जागा बसौँ, एकदमै जागा, कतिखेर के हुन्छ। अनि प्रार्थना, निरन्तर प्रार्थना गर, अनि परमेश्वरको काम सधैँ लागिरह। परमेश्वरलाई महिमा भएको होस्। म तपाईँहरूलाई वचन मैले यहीँ सिद्ध्याएँ।